जापानीभाषामा सातबारको नामहरू सिकौँ। सबभन्दा पहिला आइतबार। आइतबारलाई निचियोबी, निचियोबी भनेको आइतबार। गेचुयोबी, गेचुयोबी सोमबार। खायोबी, खायोबी मङ्गलबार। सुइयोबी, सुइयोबी बुधबार। मोकुयोबी, मोकुयोबी बिहिबार। किनयोबी, किनयोबी शुक्रबार। दोयोबी, दोयोबी, दोयोबी भनेको शनिबार। अब यसरी सातैवटा बारको नाम जानिसकेपछि के बार भनेर प्रश्न गर्नलाई चाहिँ प्रश्न शब्द के हो त्यो सिकौँ। क्वेसन वर्ड के बार भन्नलाई चाहिँ नानीयोबी अथवा नानयोबी दुईटालाई प्रयोग गर्न सकिन्छ। नानयोबी अथवा नानीयोबी भनेको चाहिँ के बार अथवा कुन बार हो। अब यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ। आज के बार हो भन्दा कसरी भन्ने? आज के बार हो भन्दाखेरि क्योवा नानयोबी देसका अथवा नानीयोबी देसका भनेर प्रश्न गर्न सकिन्छ। क्योवा नानीयोबी देसका अथवा नानयोबी देसका भनेर प्रश्न गरेपछि त्यही अनुसारको उत्तर क्योवा किनयोबी देस, क्योवा किनयोबी देस भनेको चाहिँ आज शुक्रबार हो। अब आज भनेको जस्तै भोलि, पर्सि, निको पर्सिलाई पनि प्रयोग गर्न सकिन्छ। भोलिलाई आसिता, पर्सिलाई आसाते, निको पर्सिलाई सी आसाते भनिन्छ। त्यस्तै गरेर हिजोलाई किनौ, त्यसपछि अस्तिलाई ओतोतोई प्रयोग गर्न पनि सकिन्छ। तर हिजो अस्ति भन्दा चाहिँ वर्ब पनि पास्ट टेन्समा प्रयोग गर्नुपर्छ। देशका होइन, देशिताका भन्नुपर्छ। किनोवा नानी योबी देशिताका, हिजो के बार थियो। किनोवा मोकुयोबी देशिता, हिजो बिहिबार थियो। यसरी पास्ट टेन्समा हिजो र अस्तिलाई प्रयोग गर्नुपर्छ।